नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ र उहाँ पूर्व मन्त्री पनि। तर उहाँलाई म आज एउटा विश्लेषकको रूपमा, राजनीतिक इभेन्टको विश्लेषकको रूपमा प्रस्तुत गर्नेछु। नेपालमा एकपछि अर्का घटनाहरू घटेको हामी देख्न थालेका छौँ। नेपालका लागि बेलायती राजदूत स्पार्क्सको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ। उहाँले बन्न लागेको नेपालको संविधानमा धर्म परिवर्तनको हक र अधिकारलाई सुनिश्चित हुनुपर्छ भनेर एउटा खुल्ला पत्र सार्वजनिक गर्नुभएको छ। यसले एउटा तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। डाक्टर प्रकाश चन्द्र लोहनीको भनाइलाई कोट गर्ने हो भने उहाँले यसलाई सांस्कृतिक अतिक्रमणको संज्ञा दिनुभएको छ। त्यसका विरोधमा कतिपय विभिन्न सङ्घ संस्थाहरू, पोलिटिकल पार्टीहरूको पनि धारणा सार्वजनिक भएको छ। सरकारले स्पार्कलाई स्पष्टीकरण सोधेको छ र परराष्ट्र मन्त्रालयले सचेत गराएको छ भन्ने कुरा सार्वजनिक भएको छ। नेपालको विभिन्न घटनाहरूलाई म जोड्ने प्रयत्न गर्दैछु। यो प्रारम्भमा पुष्पकमल दाहाल प्रचण्डले यही क्रममा केही दिन अगाडि मात्रै आफूले नेतृत्व क्रमशः डाक्टर बाबुराम भट्टराईलाई हस्तान्तरण गर्ने कुरा सार्वजनिक गर्नुभएको छ। माओवादी पार्टीले यसरी सहज एउटाबाट अर्कोमा त्यति नेतृत्व हस्तान्तरण गर्ने कुरा यसलाई त्यति सहज रूपमा मान्छे लिइरहेका छैनन्। त्यस्तै केही समय अगाडि सीके राउतको एउटा अभिव्यक्ति सार्वजनिक भयो र उहाँ अहिले रिहा पनि हुनुभएको छ, त्यो इभेन्ट पनि। त्यसै गरी नेकपा माओवादी फेरि अर्को विभाजन भयो। नेत्र विक्रम चन्दले नेकपा माओवादी नामको नयाँ पार्टी गठन गर्नुभयो र हामी संविधान निर्माणको क्रममा छौँ भन्छौँ। संविधान निर्माणको कुरा भयो भयो मिल्यो मिल्यो भनेर भनिन्छ, फेरि त्यो अवस्था देखा पर्दैन र उही ठाउँमा फेरि गएर गोजलिरहन्छ। यसले हाम्रो नेपालको राजनीति कता जाँदैछ त? एउटा विश्लेषकको रूपमा डाक्टर लोहनीलाई म आज कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
स्पार्क्सको एउटा अभिव्यक्ति आयो कि बेलायती राजदूतको, तपाईँलाई कस्तो लाग्यो यो?
हेर्नुहोस्, बेलायत भनेको हाम्रो धेरै नजिकको मित्र हो। वास्तवमा भन्नुहुन्छ भने इतिहासको दृष्टिकोणले हेर्ने हो भने सबभन्दा पाश्चात्य मुलुकसँग सबभन्दा ठुलो, सबभन्दा नजिकको मित्र भनेको हाम्रो बेलायतको हो र हाम्रो सम्बन्ध सदियौँदेखि छ, 2 शताब्दीको सम्बन्ध हो र यो सम्बन्धलाई बेलायतले पनि हलुका तरिकाले लिनु हुँदैन, नेपालले पनि हलुका तरिकाले लिनु हुँदैन है। यो एउटा जुन मान्यता हो, यो एउटा जुन दृष्टिकोणलाई हो, यो राजदूत महोदयले चाहिँ यसलाई बिर्सनु भएको जस्तो लाग्छ मलाई। र जुन अभिव्यक्ति उहाँले दिनुभयो, यो हाम्रो दुई देशबिचको यति नजिकको सम्बन्धलाई उहाँले अनायास रूपमा तनावमा ल्याउने दुर्भाग्यपूर्ण काम गर्नुभयो।
उहाँले त्यो कूटनीतिक मर्यादा जो भन्छ नि, सम्भवतः त्यो भियना सन्धिको हामी कुरा गर्छौँ, त्यो नबुझेर नजानेर हो अथवा के को उपज हो यो?
होइन, मलाई लाग्छ नेपालको राजनीति यति अस्थिर छ अहिले र उहाँहरूको अब भन्नुहोस् विभिन्न एड प्रोग्रामहरू इत्यादिहरूबाट नेपालको बौद्धिक समाजमा पनि उहाँहरूको यति प्रभाव होला कि नेपालीहरूलाई जे भने पनि हुन्छ भन्ने एक किसिमको हेपा प्रवृत्ति हो यो। म यसलाई हेपा प्रवृत्ति नै भन्छु। एउटा हेपा प्रवृत्ति हो भने जुन उहाँले जुन भन्नुभयो त्यो भनेको चाहिँ हेर्नुहोस्, यो हाम्रो देश भनेको एउटा बौद्ध र हिन्दू धर्मको एउटा समन्वयात्मक सांस्कृतिक संरचना भएको देश हो। मलाई भन्नुहुन्छ भने म बुद्धमार्गी पनि हुँ, म हिन्दू पनि हुँ, यो दुइटैको समन्वय मेरो आस्था हो हगि। भने यो एउटा जुन युनिक संरचना छ, नेपालको सांस्कृतिक संरचना छ, यसलाई चाहिँ उहाँले अतिक्रमण गर्न खोज्नुभयो र यसलाई के भने यसलाई हटाएर हटाउने उहाँहरूको प्रवृत्ति यो जुन देखिएको छ नि, यो बडो दुर्भाग्यपूर्ण हो। यसलाई हामीले सहज रूपमा लिनु पनि हुँदैन।
एउटा सरकारको रियाक्सन यस्तो अवस्थामा कुन रूपमा आउनु पर्थ्यो डाक्टर साहब? यसो हेर्दाखेरि नि जस्तो परराष्ट्र मन्त्रालयले बोलायो तर उहाँ चाहिँ बेलायत फर्किसक्नु भएको कुरा सार्वजनिक भयो र सचेत गराएको कुरा आछ र प्रधानमन्त्रीले चासो दिएको विषय बाहिर आछ।
परराष्ट्र मन्त्रालयले अहिले जे गरेको छ ठिक छ। त्यो परराष्ट्र मन्त्रालय किन हाम्रो एउटा राजदूतले नचाहिने कुरो केही बोल्यो भन्दैमा 200 वर्षकोदेखिको हाम्रो मित्रताको जगलाई हामीले अन्धविश्वास गर्नु हुँदैन। परराष्ट्र मन्त्रालयले बोलाएर सचेत गराएको छ, सचेत गराएर राजदूत पनि गइसके, त्यो पनि उनले ठिकै काम गरे र सचेत गराएको छ। र यसलाई सिरियसली बेलायत सरकारले चाहिँ अब यस्ता कुरा नदोहोरिने छैन भनेर भनी पनि सकेको छ भने यसलाई धेरै तपाईँको उचाल्नु आवश्यक पनि छैन। तर यदि भनिसकेपछि पनि के भने नेपालमा सांस्कृतिक अतिक्रमण गर्ने पाश्चात्य मुलुकहरूको नेपालको एउटा बौद्ध हिन्दू धर्मको जुन समन्वयात्मक संरचना र नेपालको युनिक संस्कृति छ, त्यो संस्कृतिमाथि सांस्कृतिक अतिक्रमण गर्ने, अर्को धर्मको माध्यमबाट सांस्कृतिक अतिक्रमण गर्ने जुन प्रयास छ, त्यो चाहिँ त्यसप्रति नेपालीहरूले सचेत हुनु परेको छ है। अहिलेको अवस्थामा सबै नेपालीले सचेत हुनु परेको छ। म धर्मको हिसाबले हेर्नुहुन्छ भने सबै धर्मको लागि हामी सम्मान गर्छौँ, सबै धर्म क्रान्तिकारी हुन् वास्तवमा आफ्नो समयमा, त्यसको बारेमा मेरो केही भन्नु छैन। तर मेरो सांस्कृतिक आस्था र यो देशको सांस्कृतिक आस्था जुन छ, बौद्ध हिन्दू धर्मको समन्वयात्मक संरचना भन्छु, त्यो आस्थालाई हटाएर त्यो आस्थामाथि अतिक्रमण गर्ने जुन प्रयास भएको छ पाश्चात्य मुलुकहरूबाट भएको छ, त्यो चाहिँ बडो दुर्भाग्यपूर्ण हो र त्यसलाई चाहिँ नेपालीहरूले रोक्नै पर्छ। हेर्नुहोस्, इतिहासमा के छ भने पहिले पहिले उपनिवेशवादको जमानामा पहिले पहिले अघि अघि चाहिँ सेना आउँथ्यो, अघि आर्मी आउँथ्यो, पछि पछि धर्मगुरुहरू आउँथे, अनि त्यसलाई परिवर्तन गर्ने, त्यहाँको संस्कृतिलाई परिवर्तन गरेर आफू अनुकूल बनाउने प्रयास चाहिँ हुन्थ्यो। भने अहिलेको यो 21औँ शताब्दी अथवा 20औँ शताब्दी पछि भन्नुहोस् को मध्यपछि के देखिएको छ भनेदेखि यो अझ 20-30 वर्षमा पहिले पहिले आउने पैसा र एनजिओलाई, त्यो देशका विभिन्न एनजिओहरूलाई चाहिँ पैसा ठेल्ने, पहिले पहिले पैसा ठेल्ने अनि पछि पछि चाहिँ धर्म परिवर्तन गर्ने प्रयास हुने
यो ओपिनियन एउटा जेनेरेट गर्दै जाने तल्लो ग्रासरुटबाट केन्द्रसम्म त्यस्तो देखिन्छ।
भने त्यो परम्परा चाहिँ के उपनिवेशवादको जुन परम्परा हो भने पहिले पहिले सेना र त्यसपछि चाहिँ धर्मगुरु आउने, अब अहिले पहिले पहिले चाहिँ एनजिओलाई पैसा दिएर चाहिँ डलर र पाउन्डको पैसा दिने, त्यसपछि पछि पछि चाहिँ वातावरण बन्दै गएपछि अनि आफ्ना धर्मगुरुहरूलाई चाहिँ सांस्कृतिक अतिक्रमणको लागि पठाउने जुन प्रयास वास्तवमा बढी नेपालमा अहिले देखिएको छ, आएको छ।
यो स्वरूपमा परिवर्तन आएछ होइन, पहिलेको र अहिलेको एउटा क्यारेक्टर।
तर चाहिँ उद्देश्य एउटै छ। त्यस कारण यो कुरामा नेपालीहरूले हामीले सचेत हुनुपर्छ। नेपालीहरूले सचेत भएर यो कुरालाई हामीले यो कुरालाई स्पष्ट रूपमा भन्नुपर्छ कि यो कुरालाई हामी स्वीकार गर्दैनौँ, तिमीहरूले यो कुरो बन्द गर भनेर भन्नुपर्छ। र मलाई लाग्छ नेपाल सरकारले जुन किसिमको अहिले प्रतिक्रिया दिएको छ त्यो ठिक गरेको छ नेपाल सरकारले।
त यसलाई नि डाक्टर साहब, यो वेस्टर्नहरू के चाहन्छन् भन्ने त्यो एउटा प्रतिबिम्बित भयो होइन, यो चाहिँ
होइन, उनीहरू अब यो एउटा धर्मको प्रकृति हुन्छ नि। अब हिन्दू धर्म र वास्तवमा भन्नुहोस् बुद्ध धर्मले पनि यो के भने आफ्ना अनुयायीहरूलाई चाहिँ बढी धर्म प्रचार गरौँ भन्ने पनि त्यो संस्कार छैन। अब अरू एक थरी धर्महरू छन् जहाँ चाहिँ कि मेरोमा आयो भनेदेखि तिमी स्वर्ग जान्छौ, आएनौ भने तिमी नरकमा जान्छौ, त्यसो भए नरकमा नजानेर स्वर्गमा जाने हो बाउ म कहाँ आउँ भनेर यसको प्रकृति नै सङ्गठनात्मक छ, सङ्गठनात्मक छ एकदम। सङ्गठनको रूप यस्तो छ कि मिलिट्रीको जस्तो सङ्गठन छ, सङ्गठनात्मक रूप छ त्यो कम्युनिटी सङ्गठनात्मक होइन।
त्यो कम्युनिटीको। तर हामी त असङ्गठित छौँ।
त्यो त त्यो धर्मको प्रकृति हो नि। अब हाम्रो त हामीहरूको एक किसिमले भन्नुहुन्छ भनेदेखि जुनसुकै बाटोबाट पनि तिमी जाऊ, परमात्मामा पुग्ने बाटो आफ्नो एउटा माध्यम लिएर जाऊ, तिमी परमात्मा पुग्न सक्छौ। मान्छेको लक्ष्य त्यही हो, स्वतन्त्र लिबरेसनको लागि मान्छेको लक्ष्य। बुद्धले भनेको पनि त्यो लिबरेसन हो, उनको बाटो देखाएको छन्। हिन्दू धर्मले पनि विभिन्न किसिमबाट बाटोहरू देखाएको छ, लक्ष्य एउटै हो, कसैले कसैको तिरस्कार नगर भन्ने जुन किसिमबाट आफ्नो बाटो लिएर जाऊ भन्ने छ नि, त्यसले सङ्गठनात्मक किसिमबाट मेरो र तेरो भनेर चाहिँ जुन किसिमको विभाजन छ नि, ध्रुवीकरण छ, ध्रुवीकरण गर्ने चाहिँ बौद्ध धर्म र हिन्दू धर्मले त्यो संस्कार राख्दैन।
त अब आफ्नो स्वत्व भन्छ नि, आफ्नोपन, यो असङ्गठितले त बचाउन नसक्ने अवस्थामा पुग्यो त। किनभने एज अ सङ्गठित छन् नि अरू इन्स्टिट्युसनहरू, अरू सङ्गठित संस्था छ, तर हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता संस्कृति त्यस्तो प्रकृतिको छैन, बाँच्न गाह्रो पो हुने जस्तो देखियो त होइन, बचाउन।
अनि त्यसैले आफ्नो सांस्कृतिक संरचना, आफ्नो सांस्कृतिक आस्था र संरचना, धार्मिक सांस्कृतिक आस्था र संरचनाप्रति सचेत हुनुपर्छ र त्यसमा अरूले अतिक्रमण गर्न खोज्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ तिरस्कार त भन्दिनँ, अतिक्रमण गर्न खोज्यो भने त्यसलाई रोक्नुपर्छ, त्यसलाई चाहिँ मान्नु हुँदैन। किनभने तपाईँको अस्तित्व भनेको तपाईँको जुन सांस्कृतिक परिवेश हो नि, त्यो तपाईँ झिक्यो भनेदेखि रित्तो भइहाल्छ नि मान्छे।
तर हाम्रो जुन संयन्त्र छ नि, शासकीय संयन्त्र, त्यो सामर्थ्य राख्छ त्यो रोक्ने?
अब त्यो चाहिँ हेर्नुहोस्, मलाई अचम्म लागेको छ, त्यो चाहिँ शासकीय समय त नेपालको राज्य व्यवस्था अति कमजोर छ अहिले। म त तपाईँले जुन प्रश्न गर्नुभयो, मैले प्रधानमन्त्री हाम्रो सुशील कोइरालाजीको अभिव्यक्ति अस्ति सुनेको थिएँ, नेपालमा धर्म निरपेक्ष कसरी आएको मलाई त केही थाहै भएन, कहाँबाट छिरेछ कहाँबाट छिरेछ भनेर। अब यो देशको प्रधान उहाँ त कति 58 वर्ष बोकेर राजनीति गर्नुभयो उहाँले, होइन? सधैँ एउटा चाहिँ तपाईँको नीति निर्माणमा नभए पनि नीति निर्माण गराउने मान्छेलाई निर्देशन अथवा चाहिँ सल्लाह दिने पदमा जहिले पनि बसिरहनु भएको महत्त्वपूर्ण पदमा उहाँलाई त्यो कुरो पनि थाहा भएन भनेपछि, उहाँ जस्तो मान्छेलाई थाहा भएन भनेपछि अब के भन्ने भन्दाखेरि कति हलुको तरिकाले हामी लिँदो रहेछौँ आफ्ना कुराहरूलाई।
यो इभेन्टबाट अलिकति पछि हट्ने अलिकति अथवा अनभिज्ञता जाहेर गरेर अलिक इजी हुन खोज्या हो कि अथवा साँच्चै त्यो हो? त्यो
त्यो गैर जिम्मेवारीपन हो तपाईँको। उहाँ त्यसरी बोल्नु हुँदैन। उहाँले त टाइम टाइममा बोल्नु भएको छ। अहिले अब पुलिसमा प्रहरीमा गएर प्रहरीलाई गाली गर्नुहुन्छ सब भ्रष्टाचार भयो भनेर, त्यो नेतृत्व कसले गरिरहेको छ त अहिले? ट्रान्सफर प्रमोसनमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार नहुने चाहिँ प्रहरी सेवा ऐन किन आएन? 2061 सालमा म तपाईँलाई भन्छु, त्यो बेलामा हामी सरकारमा हुँदाखेरि प्रहरी सेवा ऐन ड्राफ्ट भइसकेको छ, यही कुरालाई रोक्न भनेर। त्यो अहिले चाहिँ 8-9 वर्षमा किन, 9-10 वर्षमा किन आएन? 10 महिना उहाँ प्रधानमन्त्री भइसक्नु, सुशासनको कुरा गर्नुहुन्छ भन्दाखेरि यो गैर जिम्मेवारी बडो हल्का तरिकाले गैर जिम्मेवारीपनको जुन कुराहरू आइरहेको छ नि, अब यो चाहिँ त्यसैले उहाँको बारेमा त केही भन्नु नै केही आवश्यक छैन जस्तो लाग्छ मलाई।
म डाक्टर साहबलाई अलिकति त्यो मैले प्रारम्भमा बताएको इभेन्टहरूलाई जोड्न चाहेँ है त। यो नेपालको विकसित राजनीतिक घटनाक्रम कस्तो देखिन्छ भने बडा अन्यलग्रस्त, तरल र के हुन्छ कसो हुन्छ भन्न सकिने अवस्था छैन कि आज हामी सञ्चारकर्मीहरू नै पनि आज एउटा विषयको प्लिट गर्छौँ अघि, भोलि अर्को घटना घट्छ, पर्सि अर्को घट्छ। यसरी त्यो अन्दाज गर्न नसक्ने, विश्लेषण गर्न नसक्ने अवस्थामा हामी स्वयं पुगेको देखिन्छ। यसलाई नै जस्तै पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण गर्ने कुरा आकस्मिक गर्नुभयो। 52 सालदेखि प्रारम्भ भएको जनयुद्ध यहाँसम्म आइपुग्दा 62-63मा उहाँले एक ढङ्गले कोर्सलाई अगाडि बढाउनु भयो, यहाँ आइपुग्दा उहाँ साह्रै थाकेको जस्तो देखिन्छ। वास्तवमा यो साँच्चै होला त्यो एज एउटा विश्लेषकको रूपमा आइकन इभेन्ट कसरी,
मलाई चाहिँ होइन मलाई चाहिँ तपाईँले जुन प्रश्न सोध्नुभयो नि, यो संसारको इतिहासमा सत्तामा बसेको कम्युनिस्ट पार्टीको नेताले चाहिँ स्वेच्छाले चाहिँ यो हस्तान्तरण गर्छ भन्ने मलाई विश्वासै लाग्दैन, विश्वास लाग्दैन।
त्यसमा पनि माओवादी होइन डाक्टर साहब,
यो यसको इक्वेजन के छ भने तपाईँको नेपालमा अहिले जुन सङ्घर्ष चलिरहेको छ नि, मैले बारम्बार भन्ने गरेको छु कि अहिले वास्तवमा अहिलेको संविधान बन्छ बन्दैन भन्ने कुरा पदको लडाइँ हो। पदको लडाइँ भनेको राष्ट्रपति, सत्ता पनि पद, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख, सभामुखको पद पनि धरापमा छ। यो चारवटै पदको लागि चाहिँ अहिले चाहिँ लडाइँ हो। अब
यो बार्गेनिङ चलिरहेको
यदि एक वर्षपछि संविधान के बन्ने भयो भनेदेखि चाहिँ आधै आधै पाकेको किन नहोस्, काँचै किन नहोस्, एउटा संविधानको एउटा धेरै कुराहरू पछि निर्णय गर्ने, अहिले एउटा हामीले ल्याइदिएका छौँ भनेर एउटा जनतालाई चित्त बुझाउनुको लागि एउटा आधा पाकेको चिज ल्याउने हो भने पनि एमाले भन्ने भयो, अब जे पनि त बाटो त लाग्यो, अब तिमी बाटो छोडिदियो सुशीलजी, अब तपाईँले छोडिदिनुहोस्, प्रधानमन्त्री हुने मेरो पालो आयो भनेर एमालेबाट आउने भए, माग आउने भयो, स्वाभाविकै हो त्यो उहाँले भन्नु पनि स्वाभाविकै हो।
स्वाभाविकै हो होइन।
ए हामीले छोडेपछि यत्रो ठुलो पार्टी हामीले के पाउने त, राष्ट्रपति पाउनु पर्दैन हामीले, उहाँहरूको त्यो इच्छा होला। अनि माओवादी प्रचण्डजी ए उहाँको शक्ति पनि घट्दै गएको छ, वैचारिक रूपमा उहाँ स्खलित भइसक्नु भएको छ, केही पनि छैन अब वैचारिक रूपमा हेर्ने हो भनेर भनेदेखि साधन स्रोत होला उहाँहरूसित, त्यो ठुलो कसरी जम्मा गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर आइडियोलोजिकली स्खलित भइसक्नु भएको छ भनेको हुनाले अब सङ्गठन रूपमा पनि कमजोर भएर गएको छ पार्टी। किन आइडियोलोजीलाई नै तपाईँले एउटा व्यापारको माध्यम बनाउनु भएपछि स्खलित भएर जान्छ भने यो बेलामा गएर चाहिँ उहाँलाई पनि के चाहिएको छ भनेदेखि चाहिँ सुरक्षा चाहिएको छ। उहाँलाई नेपाल राज्यबाट पनि सुरक्षा चाहिएको छ, आफ्ना कार्यकर्ताबाट पनि सुरक्षा चाहिएको छ, पार्टीले पनि बचाउनु, त्यसको लागि चाहिँ एउटा पद चाहिएको छ उहाँलाई। उहाँले त्यसो भएदेखि ठिक छ यो गर्ने हो भने मलाई राष्ट्रपति देऊ नि त, राष्ट्रपति म चाहिँ हुन नपाउनु, तिमीहरू चाहिँ हुने। किनभने प्रचण्डजीको नेपाल नेकपा माओवादी पार्टी चाहिँ तपाईँको चाहिँ अपोजिसनमा बस्ने पार्टी नै होइन। अपोजिसनमा त्यो विरोधी पक्षको संसदीय व्यवस्थामा रहेर विरोधी पक्षको भूमिका खेल्ने उहाँहरूको मनस्थिति नै छैन अहिलेसम्मको। हेर्नुहोस् न, उहाँहरूले त्यो भूमिका अदा गर्नको लागि उहाँहरू सक्नुहुन्न, त्यो नसक्ने कुरा थियो। उहाँलाई चाहिन्छ सत्तै चाहिन्छ। त्यो सत्ताको लागि चाहिँ अब अहिलेको बार्गेनिङमा चाहिँ राष्ट्रपति पद त्यसो भए मलाई देऊ नि त, अनि म पनि मिलाउँछु। मलाई चाहिँ जहाँसम्म लाग्छ राष्ट्रपति पदको यो बार्गेनमा चल्दाखेरि अनि सायद यो कुरा भएको होला कि म राष्ट्रपति भएँ भने भोलि तिमीलाई चाहिँ पार्टीको चाहिँ अध्यक्ष तिमी हुन्छौ भनेर त्यहाँ उहाँहरूको बिचमा पनि फेरि
नेताहरूको यो रणाको चक्रव्यूहमा नेपालको राजनीति फसेछ भन्नु होइन।
सोध्नुहोस् न चलेको छ। त्यसको अर्को एउटा सर्कमस्टेन्सियल
म ब्रेकमा जानका लागि मैले डाक्टर साहबलाई यो नेताहरूको त्यो रणाको चक्रव्यूहमा नेपालको राजनीति फसेछ, यहाँसँग हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
बुझेँ,
नमस्कार दर्शक, पुनः स्वागत छ दर्शकवृन्द। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब बोल्दै हुनुहुन्थ्यो, त्यसै मैले ब्रेक गरेँ, अब फेरि बताइदिनुहोस् त।
अब मैले भन्न खोजेको के भने तपाईँको अब अहिले बाबुरामजीले चाहिँ लाई के जिम्मेवारी दिएको थियो सभामुखले? सभामुख वास्तवमा निराश छन्, र वास्तवमा उनको पीडा पनि त्यहाँ 3-4 वर्ष बसेको नाताले, काम गरेको नाताले म बुझ्न सक्छु। बाबुरामजीले उहाँले के भन्नुभएको थियो भने कि चाहिँ मिलाएर ल्याउनुहोस्, नमिल्ने हो भने कुन कुन प्रश्नमा नमिलेको हो त्यो प्रश्नसहित आइदिनुहोस् है। किन प्रश्नसहित आयो भनेदेखि त संविधान सभामा निर्णय गर्न सहिलो हुन्छ नि। जस्तो 7वटा कि 10वटा प्रान्त यो प्रश्न भन्यो भनेदेखि त संविधान सभामा ल्याएर निर्णय गर्नु मिल्यो नि। बाबुरामजीले के गर्नु, बाबुरामजी भन्ने मान्छे अब उहाँ बुझ्ने एउटा विद्वान पनि हुनुहुन्छ अघि, उहाँले यो नबुझ्या त होइन, उहाँले त्यो प्रश्न त्यो जिम्मेवारी पुरा गर्नु भएन।
तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेता है, पूर्व मन्त्री पनि, नेपालको विकसित राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहनु पनि भएको छ। एज एउटा राप्रपाको नेताको रूपमा हेर्दा नि तपाईँले अलिकति आशंका व्यक्त गर्नुभयो, माघ 8 भित्रमा संविधान जारी हुन्छ भनेर प्रधानमन्त्री बारम्बार भनिरहनु भएको छ।
म आउँछु।
स्वर त उहाँको लरबराउँदो छ, तर माघ 8 भित्रमा आउँछ आउँछ भनिरहनु भएको छ नि होइन, अरू नेताहरू पनि भनिरहेछन्। संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, बडा लामो नाम छ कि, त्यसको कार्तिक 16सम्म म्याद थियो, त्यो थपियो, थपिया थपियै भयो। अनि उहाँले बल्ल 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 अस्ति एउटा पठाउनु भयो, त्यो एउटा विभिन्न खेस्रो पठाउनु भयो, तर त्यो सहमति रहेन, त्यो सहमति होइन, फेरि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा आउनुपर्छ भन्ने उहाँहरूको दाबी छ।
हो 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 यही म तपाईँलाई यही भन्छु, बाबुरामजीले नबुझ्या छैन, उहाँले प्रश्न राखेर पनि त पठाइदिनु सक्नुहुन्थ्यो नि, यो प्रश्नको बारेमा निर्णय गर्नु पऱ्यो भनेर पठाइदिनु सक्नुहुन्थ्यो नि।
सरकार यो चाहिँ हाम्रो पुँजी बनिसक्यो संविधान सभाको भन्दैछन् कि, यो चाहिँ एउटा राप्रपाको वरिष्ठ नेताको हैसियत, यसलाई कसरी व्याख्या
र सबै दलले त्यो उहाँलाई जिम्मा दिएको थियो, ल तपाईँले हामी विश्वास गर्छौँ, तपाईँले जे गर्नुहुन्छ त्यसलाई हामी मान्छौँ भनेर। त्यो जिम्मेवारी त उहाँमा आएको थियो नि त, उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन जानी जानिकन। उहाँको जिम्मेवारी त के थियो भने सहमति भयो, सहमति भयो, सहमति भएन भने यो प्रश्नमा भनेर प्रश्न राखेर पठाउनु पर्थ्यो। त्यो नपठाएर यो कुरा हो भनेर मात्रै पठाइदिनुको मतलब उहाँले जानी जानिकन आफ्नो जिम्मेवारी पुरा गर्न चाहनु भएन अथवा पुरा गर्न सक्नु भएन।
यो इन्टेन्सन, यसको के मनसाय भन्छ नि, यसको के हुन,
यसको मनसा मैले देखेको त्यही हो कि यसलाई चाहिँ तपाईँको संविधान सभामा लगेर यसको बारेमा छलफल गराउने, छलफल गरिसकेपछि यो मिलेन फेरि संविधान सभामै सहमति समितिमै पठाउनु पर्यो भनेर आवाज निकाल्ने होइन, त्यहाँ गिजेल्ने, समय लिने, समय लिँदाखेरि अनि त्यसपछि ल ल बाबा तिमीले भनेअनुसार चाहिँ तिमीलाई एउटा पद दिन्छौँ, तिम्रो राष्ट्रपति तिमी नै हुन्छौ भनेर त्यहाँ कुरो मिल्यो भनेर भनेदेखि चाहिँ अब हामीले संविधान बनाउनको लागि चाहिँ माघ 8 गते जसरी पनि संविधान ल्याउनुको लागि हामीले ठुलो त्याग गऱ्यौँ भनेर चाहिँ अनि पछि हट्ने। त्यस कारण यो पदको बार्गेनिङ हो, यो मिल्छ, पदीय भागबन्डा मिल्यो भनेदेखि आउँछ, तर आधा काँचो आउँछ।
यो पदीय भागबन्डा मिल्यो भने माघ 8 भित्रमै संविधान आउँछ।
त्यो पनि आधा भनेको मतलब प्रान्तको बारेमा कुरा मिल्दैन, सीमाको बारेमा कुरा मिल्दैन, इत्यादि कुरा मिल्दैन। तर चाहिँ के भनेदेखि तरकारी, काँचो तरकारी भन्छन् नि, यस्तो झानेको मात्रै, त्यो रूपमा आउनको लागि पनि यो उहाँहरूले यही खोजिरहनु भएको छ, उहाँहरू आफ्नो सुरक्षा खोजिरहनु भएको छ। बाबुरामजीको लागि त्यति गराउन सकियो भने आफू पार्टीको अध्यक्ष हुने सम्भावना होइन। प्रचण्डजीलाई यति यो गिजा ल्याएर चाहिँ अनि राष्ट्रपति हुन सक्यो भने आफू सुरक्षित भइयो, 4 वर्षपछि पार्टीलाई पनि अगाडि लैजान सकिएला, राजनीतिक हुने भयो। यो पनि भएन भनेर भनेदेखि चाहिँ मेरो राजनीतिक भविष्य के हुने? राज्यबाट पनि खतरा, कार्यकर्ताबाट पनि यसले हाँक्न सकेन भनेर नेतृत्वमा चुनौती र खतरा भन्दाखेरि त उहाँको लागि पनि यो एउटा बडो सङ्गीन प्रश्नको रूपमा आएको। त्यसैले मलाई के लाग्छ भनेदेखि चाहिँ संविधान आउने रूपमा चाहिँ मैले देखिरहेको छैन, किन यो पदको कुरा नमिलिन्जेलसम्म। अब सुशीलजीले के भन्नुहुन्छ भन्ने कुरा कुनै मतलब मैले देखिनँ प्रधानमन्त्रीज्यूको।
त्यो माघ 8 भित्रमा संविधान आउँछ भनेर उहाँहरूले बारम्बार रटिरहनु भएको छ नि, आएन भने त्यसको पोलिटिकल इम्प्याक्ट के पर्छ डाक्टर साहब?
त्यो त त्यो आएन भने झगडा हुन्छ, त्यो आएन भनेदेखि पनि त्यसमा फाइदा लिन सकिन्छ कि भनेर माओवादी मित्रहरू बस्नु भएको छ।
त्यसपछिको कुन अवस्था छ?
किन आएन भने सुशीलजीले भन्नुहुन्छ संविधान आएपछि छोड्छु भनेको मैले, अब संविधान आएन, मैले त कोसिस गर्दै थिएँ। उहाँले त भन्नुभयो नि त 6 महिनाभित्रमा चुनाव गराउँछु भन्नुभयो भने स्थानीय चुनाव गर्छ गर्छ हुन्छ हुन्छ भनेको, अहिले त बोल्नु छोड्नुभयो। संविधान आएन भने मैले कोसिस गर्दै थिएँ, आएन, अब यत्रो जिम्मेवारी जनताले मलाई दिएको म पुरा नगरिकन मैले कहाँ पद छोड्छु भनेर उहाँलाई भन्ने वातावरण आउँछ। त्यो वातावरण आइसकेपछि एमाले ए 1 वर्षमा तिमी गर्छु भनेर भन्ने, अहिले नछोड्ने भनेपछि त्यो बेलामा एमाले र काङ्ग्रेसको झगडा भयो भने त्यो बेलामा दुईवटा मध्ये एउटालाई साथ लिएर, दुईवटा मध्ये एउटालाई साथ चाहियो, अब माओवादी अथवा अरूको साथ चाहियो मधेसी दलको
नेपाली काङ्ग्रेस ब्यालेन्स गर्दैछ ए नेकपा माओवादीलाई, भोलि कुनै पनि बेला नेकपा एमाले बिट्रे गर्न सक्छ भन्ने एउटा सम्भावित खतरा पनि उसले अनुभव गरेको हुनपर्छ है। त्यसो
भनेको भोलि संविधान आएन र त्यो बेलामा चाहिँ एमाले चाहिँ च्यालेन्ज गर्यो हामीलाई देऊ भनेर भन्यो भनेदेखि चाहिँ त्यो बेलामा नेपाली काङ्ग्रेसको लागि पनि माओवादी चाहिने भयो अथवा एमालेको लागि पनि प्रधानमन्त्री हुने भने माओवादी चाहिने भयो अथवा मधेसी दल चाहिने भयो। त्यसकारण उहाँहरू त्यो बेलामा चाहिँ एउटा फेरि टप्पु हान्न पाइन्छ कि एउटा छिर्की हान्न पाइन्छ कि भनेर त्यो पनि उहाँहरूले हेरिरहनु भएको छ। मधेसी दलहरूको लागि पनि उहाँहरूको जुन मोर्चा भनेको छ भने यो पदकै लागि हो। ए एउटाले राष्ट्रपति लिने, एउटाले उपराष्ट्रपति लिने, प्रधानमन्त्री, हामीलाई के त, हाम्रो ठाउँ कहाँ त, हामीलाई पनि त चाहियो नि, हामी पनि त मोर्चा छौँ, 30-32वटा सिट त हाम्रो पनि छ, हामीलाई पनि चाहियो भनेर मधेसी मित्रहरू पनि कराइरहनु भएको छ। र यो तपाईँको उपेन्द्र यादवजीलाई चाहिँ त्यो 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 इक्वेजनमा चाहिँ उहाँ फिट नभए हुनाले चाहिँ खबरदार भनेर उहाँ बाहिर बसिरहनु भएको छ।
होइन, यो गजब भएन डाक्टर साहब। मधेस केन्द्रित दल माओवादी जनजाति एउटा मोर्चा बनाएर हिँडेका छन् कि काङ्ग्रेस र एमाले एउटा समानान्तर उस्तै उस्तै झन्डै बलियो शक्ति दुईटा मिलेर सत्ता शासन सत्ता चलाइरहेछन्। यो कस्तो प्रकृतिको यो राजनीतिक समस्या हामी सुल्झाउनतर्फ गइरहेछौँ कि थप एउटा खतरनाक मोडतर्फ मुलुक गइरहेछ?
होइन, यो एउटै मोडमा गएको छौँ के भने सत्ताको लागि चाहिँ हामी गिजेलिरहेछौँ, यो राष्ट्रलाई, यो देशलाई, नेपाली जनताको भाग्यमाथि खेलवाड गरिरहेछौँ सत्ताको लागि, पदको लागि चाहिँ खेलवाड मात्रै भइरहेको छ, त्योभन्दा पर त केही भइरहेको छैन। र संविधान चाहिँ तपाईँको चाहिँ अहिलेको मैले देख्दाखेरि एक त आउँदै आउँदैन, आयो भने पनि आधा काँचो भएर आउँछ। आधा काँचो भइसकेपछि जुन जुन समस्याहरू हो नि त्यो समस्या यथावत रहन्छ र जो सरकार नेपालमा आउँछ, जोसुकै सरकार हो, त्यो कमजोर रहन्छ। त्यो कमजोर सरकारलाई अनि अरूले हेप्ने प्रवृत्ति आउँछ, जस्तो बेलायतले हेप्यो, अहिले अरू पनि शक्ति होलान् र अदृश्य शक्तिहरूले नेपालको शासन चलाउने वातावरण कायम रहन्छ। यो अदृश्य शक्ति भनेर मैले किन भने पहिले यो पनि उपनिवेशवादकै एउटा निरन्तरता हो। उपनिवेशवादमा अदृश्य होइन, इन्डाइरेक्ट रुल, अप्रत्यक्ष शासन हुन्थ्यो। गोराहरूले आउँथे, थोरै हुन्थे, तर राजा महाराजा इत्यादिबाट चाहिँ शासन गर्थे। अब त्यो त छैन अहिले। त्यो नभइसकेपछि यहाँका नेताहरूलाई चाहिँ तपाईँको अघिल्तिर राखेर अदृश्य शासन गर्ने शक्तिहरू फेरि हाबी हुन्छन् यहाँ। त्यसैले संविधान बनेन भने, संविधान आधा काँचो आयो भने पनि अदृश्य हुने शक्ति हाबी हुन्छन् नेपालको लागि, नेपालको अस्तित्वको लागि। त्यसैले आँट गरेर हिम्मत गरेर संविधान चाहिँ ल्याउनै पर्छ। त्यसको लागि बहुमतमै किन जानु नपरोस्, दुई तिहाईमै किन जानु नपरोस्।
तर राजनीतिक समस्या त समाधान हुँदैन। जस्तो जनमतको आधारमा हेर्ने हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र राप्रपा यहाँहरूको पार्टी लगायतका केही साना पार्टी मिल्दाखेरि अन्तरिम संविधानको 63 को धारा 70 ले पनि भन्दो रहेछ, संविधान सभाका 2/3 बहुमत सदस्यहरूको एक मतले संविधान जारी गर्न सकिनेछ भनेर भन्छ। तदनुरूप यो शक्ति मिल्दाखेरि संविधान जारी हुन सक्ने अवस्थामा मुलुक छ, तर त्यसले पोलिटिकल समस्या सुल्झाउँछ?
होइन, तपाईँ रुल्स अफ the game मान्ने कि नमान्ने? नेपालमा प्रधानमन्त्रीलाई निकाल्नु पऱ्यो भनेदेखि अविश्वासको प्रस्ताव ल्याएपछि त छोड्नु पऱ्यो नि त, छोडिदिनु भन्नु पाइयो र प्रधानमन्त्रीले पाउनुहुन्न।
तर लामो कालदेखि रुल अनुसार त मुलुक चलेको छैन, हुलमै चलिरहेछ।
त्यो आँट गर्ने त्यो दृढता चाहिँ राजनीतिक शक्तिहरूमा चाहियो। जनतालाई गएर भन्न सक्नु पऱ्यो, यही हो भनेर भन्न सक्नु पऱ्यो, फेस गर्न सक्ने चाहियो नि।
त्यो हुती देखाउला। र डाक्टर साहब, यसो घटना विकसित घटनाक्रम हेर्दा कस्तो देखिन्छ भने नेकपा माओवादीलाई कन्भिन्स नगरिकन, उसलाई अनुकूल नबनाइकन संविधान जारी गर्ने अवस्थामा यिनीहरू जालन जस्तो देखिँदैन।
त्यसो भए तपाईँको यो पदको लागि भइरहेको बार्गेन यथावत रहन्छ। दिनुहोस् त्यसो भए पद, प्रचण्डजीले राष्ट्रपति दिनुहोस्। त्यो गऱ्यो भने फेरि नेपाली काङ्ग्रेसले के पाउने? एमाले प्रधानमन्त्री होला, राष्ट्रपति प्रचण्ड हुने होला, नेपाली काङ्ग्रेसले के पाउने? उपराष्ट्रपति, त्यो पनि चित्त बुझ्दैन होला। मधेसी दलले के पाउने? होइन, भनेको मतलब एउटा त पोइन्ट आउँछ तपाईँको, जब कि राजनीतिक शक्तिहरू, राजनीतिक नेतृत्वले यो देशले भनेको कुरा यही हो, यो देशमा चाहिँ तपाईँको चाहिँ रुल्स अफ the नियम यही हो। आखिर माओवादीले पनि त उहाँहरूको ऊ हेर्नुहोस् त, तपाईँले डकुमेन्ट हेर्नुहोस् त, चुनावमा गएको डकुमेन्ट, हामीलाई बहुमत दिनुहोस्, हामी बहुमतको आधारबाट हामी संविधान ल्याउँछौँ। हामीले गएको पटक ल्याउन सकेनौँ किनभने हामीसित त्यो सङ्ख्या पुगेन संसदमा। अब सङ्ख्या पुऱ्याएर हामी ल्याउँछौँ भनेर त उनीहरूले पनि त्यही भनेको थियो नि त। त्यो त हिम्मत भएर आँट गर्नु पऱ्यो नि। अब
डाक्टर साहब, यो म एउटा सानो एउटा यहाँलाई उदाहरण दिन्छु। कहिलेकाहीँ के हुन्छ भने राजनीतिक समस्या सुल्झ्यो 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 भनेर न्युजहरू आम सञ्चार माध्यममा त्यसरी आएको देखिन्छ। फेरि मिलेन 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 भनेर भन्छन् कि दैनिक घटना कसरी विकास भइरहेको देखिन्छ भने साँच्चै भइसक्यो भन्ने अर्थ लाग्छ, फेरि अर्को दिन हुँदैन, भएन, केही पनि मिलेन भन्ने अर्थ लाग्छ। मधेस केन्द्रित दलले एउटा मुद्दा अगाडि ल्यायो। पूर्वको झापा, मोरङ र सुनसरी, चितवन अनि कैलाली, कञ्चनपुर, यति 5-6 वटा जिल्ला मधेस केन्द्रित मधेसमा जोडिदिने हो भने र 7 प्रदेशको सट्टा 8 प्रदेशमा जाने हो भने हामी तयार हुने अवस्था बन्छ।
त्यसमा मात्रै, त्यो सीमाङ्कनमा मात्रै कुरा मिल्या छैन, अरूमा चाहिँ कुरा मिल्यो भनेर त्यसरी बाहिर आए जस्तो देखियो।
त्यो भन्नुभएको छैन उहाँहरूले, त्यो भन्नुभएको छैन उहाँहरूले, त्यो भन्नुभएको छैन। उहाँहरूको तपाईँको मेन कन्टेक्स्ट भनेको ल प्रदेशमा 7 को 8 सीमाङ्कन पछि गरौँ भनेर जानु पनि सकिन्छ नि। सीमाङ्कनलाई एउटा आयोग राखेर बनाउनु भन्नु सकिन्छ नि। एउटा केही सिद्धान्त बनाएर फेरि पहाड हिमाल तराई दुइटैको आर्थिक संरचनालाई सुविधा पुग्ने किसिमबाट, देशका जनताको चाहिँ राष्ट्रिय एकाग्रतालाई मद्दत हुने किसिमबाट सीमाङ्कन पनि गरिने, केही एउटा गाइडलाइन्स बनाएर पनि जान सकिन्छ नि। मलाई त्यतापट्टि गइरहेको देखेको छैन मैले। अहिलेको होल सङ्घर्ष भनेकै तपाईँको मेन पार्टिजहरूको बिचमा कसले के पदमा जाने भन्ने हो, त्यो पदमा नआउने हो भनेर भनेदेखि चाहिँ हामी संविधान बनाउन दिँदैन भन्ने, अथवा बनिहाल्यो भने पनि आधा काँचो बन्ने, आधा काँचो बन्यो, आधा काँचो संविधान बन्यो भनेर भनेदेखि त्यो बेलामा नेपाल राज्य अहिले जति कमजोर छ योभन्दा पनि बढी कमजोर हुन्छ, कमजोर हुन्छ।
पान्डोराको बाकस खुल्ने रहेछ होइन समस्याको सम्म।
जो प्रधानमन्त्री हुन्छ त्यो कमजोर हुन्छ, किनभने अरू इस्यु त सेटल भएको छैन। अनि त्यो बेलामा नेपालमा अदृश्य शक्तिहरू, विदेशी शक्तिहरू, अदृश्य शक्तिहरू, अदृश्य शक्तिको रूपमा त अहिले बेलायती राजदूत आउनुभयो, उहाँ दृश्य देखिनुभयो, देखिनु पर्दैन नि। अदृश्य शक्तिहरूको अनि चलखेल हुने चाहिँ जब तपाईँको संविधानको बारेमा तपाईँहरूको सहमति भएको छैन, जब बनाउन सक्नु भएको छैन भने त्यो बेलासम्म अदृश्य शक्तिहरूको नेपालमा चलखेल कायम रहन्छ र एक थरी हुनसक्छ त्यो कायमै रहोस् भन्ने पनि छन् कि।
म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ। डाक्टर साहब यहाँ राप्रपाको एउटा वरिष्ठ नेता पनि अघि तपाईँको स्वयं पार्टीमा चाहिँ के गरिरहेछ त? यो विकसित इभेन्टलाई कसरी हेरिरहेछ र के भइरहेछ?
अब हेर्नुहोस्, हाम्रो पार्टीमा हाम्रो पार्टीको नेता भने चाहिँ लोकेन्द्र बहादुर चन्द हो अघि, किनभने महाधिवेशनले दिएको म्यान्डेट त्यही हो। अब मैले सुनेको छु पशुपति शमशेरजी पनि अध्यक्ष भनेर हिँडिराख्नु भएको छ भन्ने मैले सुनेको छु। अब उहाँले के गर्दै हुनुहुन्छ, किन त्यतापट्टिको कुनै दृष्टिकोणै देखाएको छैन मैले त। एकजना मान्छे मन्त्री हुनुभएको छ, त्यो कुनै दृष्टिकोण छैन। कुनै पनि राजनीतिक इस्युमा यत्रो एउटा चाहिँ महत्त्वपूर्ण दल हो यो, यसको कुनै पनि दृष्टिकोण छैन। त्यसैले यसलाई कसैले वास्ता गरेको पनि छैन। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यत्र नेगोसिएसन हुन्छ के हुन्छ वास्ता गरेकै छैन, मतलबै छैन, भूमिका शून्य भएको छ।
भूमिका शून्य रह्यो।
त्यसकारण भूमिका शून्य स्थितिमा चाहिँ पार्टीलाई अहिले एक थरीले चाहिँ पुरा छन्। त्यो कुरो नहोस् र यसलाई साँच्चीकै एउटा राष्ट्रवादी, एउटा कन्जर्भेटिभ राष्ट्रवादी शक्ति जसले नेपालको हिमाल पहाड तराई सबैलाई समानताको आधारमा लिएर जाने शक्तिको रूपमा कायम गर्न हामी चाहन्छौँ, त्यो हुन दिइरहेको छैन।
त्यो तपाईँहरू एकताको प्रयत्न पनि गर्दै हुनुहुन्छ यसको एज अ होल समझमा।
छ किन एज ए होल त एकताको म त चाहन्छु एकताको एकतै हुनुपर्छ भन्नेमा छु म, तर त्यो हुन नदिने आफ्नो अब विभिन्न कारण होला, मैले दोष लाउने म पनि बायस भएको ठहरिएला, फेरि हुन नदिने प्रवृत्ति चाहिँ छ। महाधिवेशनको म्यान्डेटलाई, महाधिवेशनमा निर्णय भएको कुरालाई वरिष्ठ र शीर्षस्थ नेताहरूले जसरी लत्याउनु भएको छ नि, सबैले बुझेको छ।
डाक्टर साहब कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।